तिलोत्तमामा माइक्रो दुर्घटना हुँदा 8 जना घाइते, तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुसन्धान। रुकुम पूर्वको सिस्ने गाउँपालिका एकमा पहिरोले घर पुरिँदा एकको मृत्यु। मोरङ र सुनसरीमा भारी वर्षा, सतर्क रहन अनुरोध। असारभित्रै केन्द्रीय कमिटिलाई पूर्णता दिने एकीकृत समाजवादीको तयारी। पार्टीमा 299 सदस्यीय कार्य समिति तथा 21 पदाधिकारीको व्यवस्था। सुनको भाव तोलामा 900 रुपियाँले घट्यो, तोलामा 1,44,100 रुपियाँमा कारोबार। मुकुल ढकाललाई पदमुक्त गर्न रासोपाको निर्णय। रासोपाका अनुसार ढकाल अब पार्टीमा साधारण सदस्य मात्र रहने। विराटनगरमा एक युवकको हत्या, 2 जना घाइते, घाइतेको अवस्था गम्भीर, नोबेल शिक्षण अस्पतालमा उपचार हुँदै। अविरल वर्षाका कारण सडकका ठाउँ ठाउँमा पहिरो झरेपछि कोशी राजमार्ग अवरुद्ध, बाढीका कारण पहिरो पन्छ्याउन समस्या। भारतको जम्मू काश्मीरमा भिडन्त, 5 सैनिकको मृत्यु। कश्मीर टाइगर्स नामक आतंकवादी संगठनले सेनामाथि हमलाको लियो जिम्मेवारी। युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज स्पेन र फ्रान्स खेल्दै, खेल राति 12:45 बजे जर्मनीको एलिनाज एरिनामा सुरु हुने।